Welcome to my new video. आज चाहिँ हामीले चाहिँ एउटा चाहिँ ट्राइपोड बनाउँदैछौँ। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है त। यो ट्राइपोड बनाउनलाई चाहिँ हामीलाई चाहिँ एउटा यस्तो पिभिसी पाइप, यो चाहिँ मैले 15 सेन्टिमिटरको लिएको छु र यो पनि मैले यो नि 15 सेन्टिमिटर, यो नि 15 सेन्टिमिटर हो। त्यसपछि गएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ टुक्रा थियो, मैले चाहिँ यसलाई चाहिँ यहाँ जोडेको छु। त्यही भएर चाहिँ यहाँ मैले यो पिभिसी सिटको यस्तो राउन्ड टाइपको हालेको छु। यसलाई चाहिँ मैले हिट गरेर, हिट गनले हिट गरेर यहाँ सेप दिएर यहाँ हालेको है त। अब यो बनाउनलाई चाहिँ हामीले चाहिँ यहाँ पुवाल पार्नुपर्छ एउटा ठुलो साइजको। त्यसपछि गएर चाहिँ यहाँ चाहिँ 3 एमएमको दुईवटा पुवाल पार्नुपर्छ ठ्याक्क साइड साइडमा है त। ठ्याक्कै यो सिधा हुनुपर्छ यो दुईवटा पुवाल चाहिँ, सानो सानो 3 एमएमको पुवाल चाहिँ। त्यसपछि गएर चाहिँ यो चाहिँ 5 एमएमको पुवाल चाहिँ हामीले चाहिँ एउटा मात्रै बनाउनुपर्छ, किनभने हामीले चाहिँ यसलाई चाहिँ यहाँ यसरी फिट गर्ने हो। केही जाने पछि चाहिँ हामीले चाहिँ यसमा लाइट हाल्नु पऱ्यो भने पनि यो होलबाट हामीले चाहिँ छिराएर यहाँ हाल्न सकिन्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ यो होल बनाएको। र अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ यसरी फिक्स गर्नुपर्छ। मैले चाहिँ यसलाई चाहिँ ओभर हेड बनाउनु खोजिरहेको छु, त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ यस्तो बनाउनु खोजेको। र यसलाई चाहिँ हामीले चाहिँ यहाँ यसरी फिट गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ ग्याप बनिरहेको छ यो साइड कर्नरहरूमा। त्यसको लागि त्यो फिक्स गर्नको लागि चाहिँ हामीले चाहिँ स्यान्ड पेपर लिएर यसलाई चाहिँ यहाँबाट रब गर्नुपर्छ यसरी है त। स्यान्ड पेपर चाहिँ मैले चाहिँ एउटा 220को लिएको छु र एउटाको चाहिँ मलाई नम्बर थाहा भएन है। यसको नम्बर थाहा छ भने हजुरहरूले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। र अब चाहिँ हामीले चाहिँ पहिला चाहिँ यो लगाउँदैनौँ, हामीले चाहिँ पहिला चाहिँ यो लगाउँछौँ है त। यो लगाउँछौँ, त्यसपछि बल्ल पछि फिनिसिङ दिनको लागि चाहिँ हामीले चाहिँ त्यसलाई त्यहाँ सेट गर्छौँ। यसलाई चाहिँ हामीले चाहिँ यहाँ यसरी राखेर सिम्पली हामीले चाहिँ यसलाई यसरी रब गर्छौँ। यसरी गरेर म चाहिँ हजुरहरूलाई यो रब गरेर सेट गरेर हजुरहरूलाई देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ, म चाहिँ यसलाई चाहिँ यहाँ राउन्ड टाइपको बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ हेर्दाखेरि चाहिँ यहाँ हल्का अर्कै टाइपको देखिरहेको छ, रफ टाइपको देखिरहेको छ। यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ फिनिसिङ दिनुपर्छ, एकदम स्मुथ बनाउनुपर्छ है त। यो बनाउनलाई चाहिँ मैले चाहिँ अब चाहिँ यो 220 नम्बरको चाहिँ एउटा स्यान्ड पेपर लिन्छु र यसलाई चाहिँ हामीले चाहिँ यहाँ सिम्पली यहाँ यसरी फिट गर्छौँ र फेरि हामीले चाहिँ रब गर्न थाल्छौँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ अलिक फिनिसिङ आउँछ है त। म चाहिँ हजुरहरूलाई यो गराउँछु अनि देखाउँछु है त। हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ यहाँ राउन्ड टाइपको गराएर फिनिसिङ दिइसकेको छु, एकदम स्मुथ भइरहेको छ यो चाहिँ। अब चाहिँ हामीले चाहिँ यो यहाँ हामीले यसरी यसलाई यहाँ हाल्ने हो, त्यही भएर चाहिँ हामीले सिम्पली डाइरेक्टली यहाँ चाहिँ सुपर ग्लु लगाउँदाखेरि चाहिँ यहाँ चाहिँ सेट नहुन सक्छ। त्यही भएर हामीले यसलाई हल्का रफ टाइपको बनाउनुपर्छ। त्यसको लागि चाहिँ मैले चाहिँ अलिक बाक्लो खालको यो स्यान्ड पेपर युज गर्छु र यसलाई चाहिँ यहाँ हल्का रब गर्न थाल्छु है त। अन्त मैले चाहिँ यहाँ चाहिँ रब गरिसकेको छु। अब चाहिँ हामीले चाहिँ फेरि यस्तै पिभिसी सिटको चाहिँ यस्तै राउन्ड टाइपको बनाएर चाहिँ यहाँ फिट गर्नुपर्छ है त। म चाहिँ हजुरलाई त्यो बनाउँछु अनि हजुरहरूलाई देखाउँछु है त। ल मैले चाहिँ यसलाई चाहिँ यहाँ कट गरिसकेको छु। यो ब्याकग्राउन्डमा चाहिँ नोइज आइरहेको होला, यसलाई चाहिँ इग्नोर गर्नु होला, किनभने यहाँ चाहिँ पानी परिरहेको छ, त्यही भएर चाहिँ यो ब्याकग्राउन्डमा नोइज आएको हुनसक्छ, यसलाई चाहिँ इग्नोर गर्नु होला है त गाइस। र यसलाई चाहिँ मैले बनाइसकेको छु। यसलाई चाहिँ हामीले चाहिँ यहाँ सिम्पली यसरी हाल्छौँ, किनभने पछि चाहिँ हामीले चाहिँ यसलाई तलमाथि सार्नुपर्छ। यो पाइपलाई चाहिँ हामीले चाहिँ तलमाथि सार्नुपर्छ, किनभने भिडियो सुट गर्दा त तल जुम इन जुम आउट गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ तल सार्नुपर्छ, माथि सार्नुपर्छ। त्यसो हुनाले चाहिँ हाम्रो चाहिँ यहाँ स्लिप नहोस् भनेर चाहिँ यहाँ स्क्रु लगाउँदा स्लिप नहोस् भनेर चाहिँ म चाहिँ यसलाई चाहिँ यहाँ यसरी राख्ने विचार गरेको छु। हजुरहरूले नराख्न पनि सक्नुहुन्छ है त। अब हामीले चाहिँ यसमा चाहिँ यहाँ राउन्ड टाइपको बनाएर यहाँभित्र चाहिँ हालेर एउटा चाहिँ स्क्रुलाई चाहिँ यहाँभित्र सेट गर्नुपर्छ है त। म राउन्ड टाइपको एउटा पिभिसी सिटको टुक्रा बनाउँछु अनि हजुरहरूलाई देखाउँछु है त। यसलाई चाहिँ यहाँ यसरी राखेर अब चाहिँ हामीले चाहिँ मार्करले चाहिँ यसलाई चाहिँ राउन्ड गरेर कट गर्छौँ है त। सर्कल बनिसकेको छ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सिम्पली कट गरिदिन्छौँ यसरी।
चाहिँ योलाई चाहिँ हामीले हल्का घोटेर चाहिँ एकदम सर्कल बनाउनुपर्छ। यहाँ चाहिँ हल्का रफ टाइपको देखिरहेको छ, हेर्न सक्नुहुन्छ यसको कर्नरहरू। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एकदम स्मुथ बनाउनुपर्छ र हामीले चाहिँ यसलाई चाहिँ यहाँ फिट गर्नुपर्छ। यहाँ चाहिँ अनि बिचमा चाहिँ हामीले चाहिँ सेन्टरमा, ठ्याक्कै सेन्टरमा चाहिँ हामीले होल बनाउनुपर्छ है त। म चाहिँ यसलाई चाहिँ यहाँ सेट गर्ने ठ्याक्क सर्कल बनाउँछु अनि हजुरहरूलाई देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ, मैले चाहिँ यसलाई चाहिँ यहाँ कट गरिसकेको छु र यहाँ चाहिँ बिचमा चाहिँ एउटा होल पनि बनाएको छु। अब चाहिँ हामीले चाहिँ यो बिचमा चाहिँ यो स्क्रु जुन छ, यो स्क्रु चाहिँ हामीले यहाँ फिट गर्छौँ। यसरी हामीले चाहिँ यहाँ यो स्क्रु फिट गर्छौँ। अनि त्यसपछि हामीले चाहिँ त्यो पिभिसी सिटको स्ट्यान्डमा चाहिँ फिट गर्छौँ है त। यो ब्याकग्राउन्डको यो नोइजहरूलाई चाहिँ इग्नोर गर्नु होला है अहिले, किनभने यहाँ चाहिँ पानी पनि परिरहेको छ, त्यही भएर चाहिँ यहाँ हल्का नोइज आएको छ। मैले चाहिँ माइक युज गरेको छैन आज, त्यही भएर चाहिँ यहाँ आएको हुनसक्छ ब्याकग्राउन्डमा। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँनिर फिट गर्नुपर्छ यसरी हल्का भित्र सेट गरेर। म चाहिँ हजुरहरूलाई यो भित्र सेट गरेर हजुरहरूलाई देखाउँछु है त। हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ चाहिँ सेट गरिसकेको छु यो स्क्रु हालेर। अनि यो चाहिँ हाम्रो चाहिँ यहाँ लुज भइरहेको थियो, त्यही भएर चाहिँ मैले चाहिँ यो कटनलाई हालेर यहाँ बेरेर सुपर ग्लुले सेट गरिदिएको छु। र अब चाहिँ हामीले चाहिँ यो साइडको यो कर्नरहरूमा पनि सुपर ग्लु हालेर चाहिँ सेट गर्नुपर्छ। ल मैले चाहिँ हालिसकेको छु। एकछिन चाहिँ यसलाई चाहिँ यहाँ सेट हुन छोडिदिउँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो चाहिँ यहाँ सेट भइसकेको छ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँनिर फिट गर्नुपर्छ यसरी। हेर्न सक्नुहुन्छ, ठ्याक्क न हाम्रो यो स्क्रु पनि ठ्याक्कै सेट ठाउँमा सेट आएको छ। र अब चाहिँ हामीले चाहिँ हामी अघि जुन बनाएको पिस थियो नि, यो पिसलाई चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ यसरी हाल्नुपर्छ। यसलाई चाहिँ यहाँनिर हामीले यसरी हालेर ठुलो प्वाल बनाउनु पऱ्यो है त। म चाहिँ हजुरहरूलाई यो ठुलो प्वाल बनाएर हजुरहरूलाई देखाउँछु है त। मैले चाहिँ यसको चाहिँ होल बनाइसकेको छु हल्का ठुलो। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ हाल्नुपर्छ यसरी। ठ्याक्कै सेट भइसक्यो यो पनि हाम्रो। र अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ यसरी फिट गर्नुपर्छ। हेर्न सक्नुहुन्छ, हामीले चाहिँ यहाँ 75% हाम्रो चाहिँ यो सेट भइसकेको छ। अब चाहिँ हामीले चाहिँ तलको बेस र यो क्यामेरा राख्ने यहाँ होल्डर बनाउनु बाँकी छ। त्यसपछि हाम्रो चाहिँ यो डिआइवाई ओभरहेड स्ट्यान्ड चाहिँ हाम्रो चाहिँ कम्प्लिट हुन्छ है त। हजुरहरू चाहिँ यसमा लाइट लगाउन पनि सक्नुहुन्छ। यहाँनिर हल्का डाइरेक्टली यहाँ होल गर्नुहोस् र यहाँनिर भित्रपट्टि यो हल्का काटेर यहाँ चाहिँ लाइट फिट गर्नुहोस्। र यतापट्टि चाहिँ हजुरहरूले चाहिँ मोबाइलको स्ट्यान्ड हुन्छ नि जुन ट्राइपोडहरूमा, त्यो घरमै बनाउन सकिन्छ, किन्न पनि सकिन्छ। हजुरले जे गरेर हाल्दा पनि हुन्छ, किनेर हाल्दा पनि हुन्छ, बनाएर हाल्दा पनि हुन्छ। यहाँ चाहिँ हाल्न मिल्छ होइन। अनि त्यसपछि यो बेस पनि हजुरहरूले बनाउन सकिहाल्नुहुन्छ। त्यहाँदेखि बेस त म यहाँ सिकाइहाल्छु हजुरहरूलाई बनाउन। यो चाहिँ हाम्रो चाहिँ सेट भइसकेको छ। अब चाहिँ हामीले चाहिँ तलको बेस र यो क्यामेरा होल्डर मात्रै बनाउनु बाँकी भयो। एलइडी चाहिँ मैले हाल्दिनँ किनभने मेरो कोठामा अलरेडी एलइडीहरू छ टन्नै नै। त्यसो हुनाले मैले चाहिँ एलइडी हाल्नु पर्दैन, हजुरहरूले चाहिँ हाल्न सक्नुहुन्छ है त। अब चाहिँ हामीले चाहिँ यसको बेस बनाऊँ, बेस र यो यहाँको स्ट्यान्ड बनाऊँ है त। चाहिँ मैले चाहिँ यो सानो यो पिस लिनेछु र यसलाई चाहिँ मैले चाहिँ यहाँ यसरी बिचमा होइन कि मैले चाहिँ यसलाई चाहिँ यहाँ छेउमा यसरी हाल्छु। र यो होल किन गरेको मैले भन्ने कुरो हजुरहरूलाई भिडियोको लास्टतिर थाहा नै भइहाल्छ। र हजुरहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र भिडियो कस्तो लागिरहेको छ पनि कमेन्ट गरिदिनु होला है त। यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हल्का घोट्नुपर्छ। घोटेर चाहिँ हामीले चाहिँ हल्का रफ बनाएर यहाँ चाहिँ यसलाई सेट गर्नुपर्छ है त। ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले चाहिँ हल्का यहाँ घोटेर रफ टाइपको बनाइसकेको छु है त। यहाँ घोटेर अब चाहिँ हामीले चाहिँ यतापट्टि यो साइडमा पनि घोट्नुपर्छ है त। यहाँ पनि म हजुरलाई घोटेर देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ यो यहाँ घोटिसकेको छु मैले चाहिँ। र अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ यसरी सेट गर्नुपर्छ।
चाहिँ हामीले चाहिँ फेरि यसलाई चाहिँ यहाँबाट निकाल्छौँ। यसलाई चाहिँ यहाँ यसरी निकालेर फेरि यहाँनिर चाहिँ हामीले चाहिँ एउटा लाइन ड्र गर्छौँ, यता पनि र यतापट्टि पनि। यो जुन होल छ नि यो ठुलो होलकै अनुसारले हामीले चाहिँ यहाँसम्म लाइन ड्र गर्छौँ। अनि ठ्याक्क 1-1 इन्चको डिफ्रेन्समा चाहिँ हामीले चाहिँ होल गर्छौँ है त। यसमा चाहिँ त्यो होल चाहिँ हामीले किन गरेको हजुरलाई म भिडियोमा भन्ने नै छु है त। अब चाहिँ हामीले चाहिँ यहाँ लाइन ड्र गरौँ। हामी चाहिँ यसलाई चाहिँ यसरी राख्छौँ र यहाँबाट चाहिँ स्केल राखेर ठ्याक्कै यो होलको अनुसारले चाहिँ हामीले चाहिँ यहाँ फेरि अरू लाइनहरू पनि खिचेर हामी चाहिँ 1-1 इन्चको डिफ्रेन्समा चाहिँ फेरि होल गर्छौँ है त। यतापट्टि भयो, अब यतापट्टि, ल यतापट्टि पनि भयो। अब चाहिँ हामीले चाहिँ 1-1 इन्चको डिफ्रेन्समा चाहिँ हामीले चाहिँ चिन्ह लगाउँछौँ। यहाँ 1 इन्च, त्यसपछि यहाँ 2 इन्च, 3 इन्च, त्यसपछि यहाँ 4 इन्च, त्यसपछि यहाँ गएर 5 इन्च, अनि यो चाहिँ हाम्रो चाहिँ अर्को पोइन्ट भइहाल्यो है त। अब चाहिँ हामीले चाहिँ यहाँ होल गरौँ, होल गर्नुपर्छ। अब हामीले चाहिँ हजुरहरूले 3 mm को होल पनि गर्न सक्नुहुन्छ, 5 mm को होल पनि गर्न सक्नुहुन्छ है त। म चाहिँ हजुरहरूलाई चाहिँ यहाँ होल बनाएर हजुरहरूलाई देखाउँछु है त। सँगसँगै मैले चाहिँ यतापट्टि साइडमा चाहिँ यो दुईवटा रेड कलरको जुन लाइन छ र यो र यो यसको बिचमा अथवा दायाँ बायाँ होल भएको छ, यसले केही फरक पर्दैन। र एकपट्टि चाहिँ हजुरहरूले चाहिँ सिधा होल बनाउनुपर्छ है त। यो बनाएपछि चाहिँ हामीले चाहिँ अब यसलाई यहाँ राखेर हामी चाहिँ सिम्पली जतापट्टि पनि हामीले सार्न सकिन्छ यसलाई, यसरी होस् या यसरी होस्, जतापट्टि पनि हामीले सार्न सकिन्छ, तल पनि सार्न सकिन्छ। यसरी हामीले जुनसुकै पोइन्टमा पनि हामीले चाहिँ यसलाई सेट गरेर हाम्रो भिडियोहरू सुट गर्न सकिन्छ है त। भिडियो, फोटो अथवा मोबाइलमा जुनसुकै भिडियोहरू पनि हेर्न पनि मिल्छ। यसमा स्ट्यान्डको रूपमा पनि हुन्छ र ट्राइपोडको काम पनि गर्छ यसले है त। र अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ यसलाई फिट गर्नुपर्छ। म चाहिँ हजुरहरूलाई यसलाई यहाँ यसरी फिट गरेर देखाउँछु है त। र हाम्रो चाहिँ यहाँ यो फिट गरिसकेँ। अब चाहिँ मैले चाहिँ यहाँ पहिला त यहाँ 6वटा होल बनाएको थिएँ, अझै दुईवटा होल एक्स्ट्रा मैले यहाँ थपेँ, किनभने यसलाई चाहिँ हामीले चाहिँ कुनै पनि बेन्चमा चाहिँ हामीले यसरी सेट गर्दाखेरि मैले चाहिँ यहाँ चाहिँ स्क्रु लगाएर सेट गर्छु। त्यसो हुँदाले यहाँ पछाडि मात्रै मैले स्क्रु लगाएँ भने यो चाहिँ यसरी हल्लिन्छ होइन, यसरी हल्लिन्छ यो। त्यो भएर चाहिँ मैले चाहिँ यहाँ पनि लगाएको हो। यहाँ लगाएपछि चाहिँ हाम्रो चाहिँ यो यसरी हल्लिँदैन, किनभने यहाँ पनि टाइट हुन्छ नि त हाम्रो त। त्यसो हुँदाले चाहिँ हाम्रो चाहिँ यो चाहिँ हल्लिँदैन। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ एक्स्ट्रा दुईवटा होल बनाएको है त। अब चाहिँ हामीले चाहिँ यहाँको लागि चाहिँ एउटा स्ट्यान्ड बनाउनु पर्छ, यहाँको लागि मोबाइल अड्काउनको लागि। म चाहिँ हजुरहरूलाई यो स्ट्यान्ड बनाएर हजुरहरूलाई देखाउँछु। हजुरहरूले बनाउनु सक्नुहुन्छ, तर मैले चाहिँ अहिले बनाउँदिनँ। मसँग चाहिँ पुरानो ट्राइपोडको स्ट्यान्ड छ, त्यसैलाई चाहिँ मैले यहाँ हाल्छु है त। ल हेर्नु सक्नुहुन्छ, मैले चाहिँ यसको लागि चाहिँ यो स्ट्यान्ड लिएको छु। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँनिर यसरी फिट गर्नुपर्छ, जुन चाहिँ यहाँ मुभेबल हुने तरिकाले। त्यसको लागि चाहिँ यहाँ चाहिँ हामीले चाहिँ होल बनाउनुपर्छ है त। म चाहिँ हजुरहरूलाई यहाँ होल बनाएर देखाउँछु है त। ल हेर्नु सक्नुहुन्छ, मैले चाहिँ यो बनाइसकेको छु। अब चाहिँ यसलाई पनि मैले यहाँ फिट गरिसकेको छु, जुन चाहिँ हाम्रो 360 मुभेबल हुन्छ कि हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो चाहिँ यो टेस्टिङ गर्नको लागि रेडी भइसक्यो। तर मैले चाहिँ अहिले मेरो मोबाइलले चाहिँ अहिले भिडियो सुट गरिरहेको छु, त्यही भएर चाहिँ यहाँ अहिले टेस्टिङ गर्न मिलेको छैन। मैले चाहिँ यो कुनै पनि अहिलेसम्म मैले कुनै पनि भिडियो फेक बनाएको छैन र आउने दिन पनि बनाउने छैन है। हजुरहरूले चाहिँ यसलाई चाहिँ बनाउन सक्नुहुन्छ है, यो फेक होइन, हजुरहरूले यसलाई बनाउन सक्नुहुन्छ। मैले चाहिँ अहिले मेरो मोबाइलले क्यामेरा ले भिडियो चाहिँ रेकर्ड गरिरहेको भएर चाहिँ मैले चाहिँ यहाँ टेस्ट गरेर देखाउन सक्दिनँ, त्यही भएर चाहिँ मैले चाहिँ अहिले टेस्ट गरिनँ। भिडियो यहीँ अन्त्य गर्छु। र भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला। र यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, ठाउँको नाम पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। साथीहरूलाई पनि सेयर गर्नु र सब्सक्राइब गर्नु होला भिडियो।